त्यो मोमेन्टम कन्टिन्यू गर्न सकेन। ओभरअल चाहिँ कसरी समाप्त गर्नुहुन्छ?
इरानको जुन चाहिँ अन्तर्राष्ट्रिय सहभागिताहरू छ, फिलिपिन्स र इन्डोनेसिया जस्तो टिमहरूसँग पनि कम्पिट गरेर आएको टिम हो यो, होइन। अहिले इरानको लेभल भनेको एसियाको टप 6 भित्र पर्ने टिमहरू नै हो र हाम्रो मनोवैज्ञानिक रूपमा पनि हामी धेरै पछाडि नै थियो। त्यो खेलाडीमा त्यो प्रभाव परेर हाम्रो मेन जसमा आशा भरोसा गरिरहेको थियो, उनीहरू नचलेपछि सबै अलिकति टेम्पो लुज भयो, होइन। र हामीले एक्सपेक्टेसन यस्तो तरिकाले हान्छ भन्ने चाहिँ थिएन। पोइन्ट चाहिँ कम आयो कि हाम्रो रिसेप्सन कमजोर भयो, त्यो भन्ने बित्तिकै एट्याकिङमा समस्या भयो र उनीहरूलाई फ्री बलहरू हामीले धेरै चान्सेसहरू दिएपछि एट्याक कभरहरू, फास्ट बलहरू धेरै मोमेन्टम भएर हाम्रो सबै हाम्रो टेक्निकली कुराहरूमा सबै त्यहाँ अलिकति समस्या भएको हुनाले हामीले चाहिँ यसरी
फर्स्ट सेटमा चाहिँ अलिकति हेड टु हेड जस्तै भइरहेको थियो, नजिक पनि पुगेको थियो, तर सर्भिस एरर हामीले अब लास्ट गेम चाहिँ मिस नै गर्यो, सर्भिस चाहिँ बाहिर गएपछि लोड गर्ने खालको हुन्थ्यो, तर आज इजी सर्भिसहरू पनि मिस भइरहेको थियो। त्यहाँ अलिकति
हाम्रो रणनीति भनेको नै उनीहरूको ब्लक स्ट्रङ थियो, त्यस कारणले हामीले सर्भिस टार्गेटिङ हान्नुपर्ने, पावर हान्नुपर्ने थियो। एक त हामीले टार्गेटमा पनि बल हान्न सकेनौँ, अर्को कुरा बल सिम्पल पनि भयो, धेरै इजी भयो कि हाम्रो मेन सर्भरहरू जसले हिजो अस्तिको दिनहरूमा गेमलाई आफ्नो पक्षमा पार्न सफल भयो, उनीहरूको सबैको इरर सर्भिस भयो र हाम्रो मेन एट्याकरहरू पनि आज चल्न सकेन, अलिकति प्रेसराइज थियो, फाइनलमा जानुपर्ने थियो। यो गेम हारिसकेपछि हाम्रो कुनै विकल्प छैन भन्ने कुरा पनि मनस्थिति लिएर आएको थियो, होइन। त्यसले गर्दा हामीले कमब्याक गर्दै गर्दाखेरि हामीले धेरै खेलाडीहरूलाई पनि अजमाउँदाखेरि सबैको मेन्टालिटी कस्तो भयो भने सेकेन्ड सेटदेखि एकदमै तल भयो र उनीहरूको मिल्दै गयो, हाम्रो सबै पक्ष कमजोर हुँदै गयो। त्यस कारणले गर्दाखेरि अब यो जति कुरा हार छ, हारबाट नै सिकिने कुराहरू चाहिँ हामी भोलिको गेममा राम्रो गर्छौँ।
भारतसँग हामीले खेलि पनि सकेका छौँ, होइन, टुर्नामेन्ट जित्न चाहिँ पुगेको थियो। अब हाम्रो टुर्नामेन्टहरूमा हामीले फर्स्ट गेम खेल्दाखेरि चाहिँ हामीसँग एक्सपिरियन्स थिएन, टिम एकजुट भएर खेलेको थिएन। भोलिको खेल चाहिँ भारतको पहिलो खेलमा कतिको फरक हुन्छ?
हाम्रो पोहोर साल पनि के भएको थियो भन्दाखेरि इरानसँग हामीले लिग म्याच खेल्यौँ। लिग म्याचमा हामीले 5 सेटमा गुमाउनु पुगेका थियौँ, तर सेमिफाइनलमा हामी स्टेट गेम हानेको थियौँ। त्यो हाम्रो पहिलोचोटि खेल्दाखेरिको अनुभवले नै हामीले त्यो डिफिट गर्न सकेको। मलाई लाग्छ इन्डियासँग पनि हामी 5 सेटमा त्यसै गरी लिगमा हारेको छौँ र हाम्रो तेस्रो स्थानको लागि खेल हाम्रो पक्षमा आउँछ जस्तो लाग्छ। त्यसको लागि हामी कुनै कसर छोड्दैनौँ र खेलाडीहरूलाई पनि त्यो मनोविज्ञानको रूपमा हामी अगाडि लैजान्छौँ कि हामीले इन्डियालाई जित्ने बित्तिकै हामी एसियन गेम खेल्नलाई पनि क्वालिफाई हुन्छौँ, किनभने अहिले इरान र काजाकिस्तान चाहिँ अलरेडी क्वालिफाई भइसकेको थियो। त्यस अर्थमा पनि हामीले इन्डियालाई जित्नुपर्ने जरुरी छ। अहिले हामी पदकको धेरै नजिक छौँ, अझ हामीले पदकलाई भिड्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि हामी फेरि खेलाडीहरूसँग मेन्टली प्रिपेयर गर्ने कोसिस गर्छौँ।
गुरु, हामी जस्तो महत्त्वपूर्ण खेलमा चाहिँ सर्भिस, हिटिङ अनि ब्लकमा त्यसपछि चाहिँ सबै चिजमा चुक्छौँ, होइन? यस्तो गेमले चाहिँ अनि पछिल्ला दिनमा चाहिँ कतिको फरक पार्छ नेपाली टिमलाई?
अब यो सबै कुराहरू एक्सपिरियन्समा भर पर्ने कुरा हो, होइन। हामीसँग धेरै नयाँ खेलाडीहरू छ, जुन नयाँ खेलाडीहरू चाहिँ पर्फर्म गरेको छ कि अहिले इरान भन्ने हो भने एसियाकै एकदम अब्बल टिमको रूपमा पर्छ। उनीहरूको कुनै पनि पक्ष कमजोर तपाईँले देख्नु भएको छैन। त्यस्तो टिमसँग हामीले खेल्ने कुराहरू र पहिलोचोटि डेब्यु गरेको खेलाडीहरूले त्यो खेल्न।